साथीहरू, तपाईको एकाउन्ट पनि डेड भइसकेको छ है। अब तपाईले चाहिँ भिडियो पोस्ट गर्नुहुन्छ है, अथवा त्यो चाहिँ लङ भिडियो होस् अथवा तपाईको त्यो चाहिँ सर्ट भिडियो होस् है, तपाईले चाहिँ पोस्ट गर्नुहुन्छ, तपाईले चाहिँ ठिक टाइममा पोस्ट गर्नुहुन्छ, तपाईले चाहिँ युट्युबको सबै रुल्स एन्ड रेगुलेसन सबै चाहिँ तपाईले चाहिँ फलो गरेर तपाई चाहिँ अपलोड गर्नुहुन्छ है, तैपनि तपाईको चाहिँ भिडियो भाइरल हुँदैन है। अब यो चाहिँ कुन कारणले चाहिँ भाइरल हुँदैन है, तपाईहरुलाई चाहिँ म बताउँछु है। तपाईहरुले चाहिँ यो गल्ती गर्नुभएको होला, हुन सक्छ है, त्यही भएर तपाईको चाहिँ भिडियो चाहिँ भ्युज 2 3 4 5 10 आउँछ है, 20 आउँछ है, त्योभन्दा बढी तपाईको चाहिँ views day by day increase हुँदैन है, डे बाई डे तपाईको भ्युज डिक्रिज नै हुन्छ है। अब यो चाहिँ हामीले चाहिँ यो आफ्नो चाहिँ जुन चाहिँ भिडियो चाहिँ अपलोड गर्छ त्यो भिडियो चाहिँ किन भाइरल हुँदैन है, तपाईहरुलाई चाहिँ म एउटा चाहिँ 3-4 वटा म तपाईहरुलाई चाहिँ कारण भन्छु है, के को कारणले हाम्रो चाहिँ भिडियो चाहिँ अब इन्क्रिज हुँदैन है, भ्युज चाहिँ अब धेरै साथीहरुनिर चाहिँ पुग्दैन, किन चाहिँ धेरै साथीहरु चाहिँ युट्युबमा जाँदैन है। अब हामीले चाहिँ के के गरे त्यो कुन कारणले हाम्रो चाहिँ अब युट्युब भिडियो चाहिँ डेड भइसक्यो है, तपाईहरुलाई चाहिँ एउटा भन्छु है। अब हामीले चाहिँ भिडियो अपलोड गरे है, अब हामीले चाहिँ भिडियो अपलोड गरेर हामीले चाहिँ धेरै भिडियो अपलोड गर्छौँ है, तर हामीले के गर्छौँ पछि गएर है, अब सुरुमा त अपलोड गर्छौँ हामीले चाहिँ धेरै भिडियो गर्छौँ अपलोड है, तर हामीले के गर्छौँ पछि गएर ए यो भिडियो राम्रो छैन है, यो भिडियोलाई चाहिँ डिलिट गरिदिनुपर्छ है। अब हामी चाहिँ एकै दिनमा हामीले चाहिँ अब 3 4 5 6 7 8 वटा हामीले चाहिँ भिडियो डिलिट गरिदिन्छौँ है। अब यो चाहिँ डिलिट गरेको अब चाहिँ बेफाइदा के हो है, अब हामीले चाहिँ मोबाइल अब बाट अपलोड गर्छौँ युट्युबमा, तर हामीले चाहिँ डिलिट गरिदिन्छौँ है, हामीलाई चाहिँ लाग्छ केही हुँदैन है, हाम्रो चाहिँ त्यो भिडियोहरू अब मान्छेको भिडियो उठाएर हामीले चाहिँ हालेको थियो त्यो भिडियो चाहिँ डिलिट गरिदिएँ। तर साथीहरू के हुन्छ है, अब युट्युबले चाहिँ थाहा पाउँछ है, युट्युबले सबै अब एक्टिभिटिज तपाईँले चाहिँ के गर्दै हुनुहुन्छ युट्युबमा यो सबै सम्पूर्ण एक्टिभिटिज युट्युबले चाहिँ थाहा पाउँछ है। अब थाहा पाएपछि अब युट्युबले अब चाहिँ उताबाट चाहिँ अब उसलाई चाहिँ लाग्छ युट्युब त एउटा चाहिँ लर्निङ हो नि त, मेसिन लर्निङ हो है। अब युट्युबलाई लाग्छ कि यसको चाहिँ अब भिडियोमा चाहिँ त्यति स्ट्रङ छैन, दम छैन, यो भिडियोलाई चाहिँ डिलिट गर्छ है। त्यही भएर तपाईँको चाहिँ भ्युज चाहिँ ऊ धेरै रिकमेन्डेसन गर्दैन है, धेरै युट्युब च्यानलहरूमा तपाईँको चाहिँ भिडियो जाँदैन है। अब साथीहरूलाई तपाईँले चाहिँ अब 10वटा 20वटा भिडियो हाल्नुभयो है, तर तपाईँले चाहिँ एकै दिनमा चाहिँ डिलिट नगर्नु होला है, एकै दिनमा सबै भिडियो चाहिँ डिलिट नगर्नु होला। अब तपाईँले चाहिँ डिलिटै गर्नु मन छ भने तपाईँले चाहिँ अब एक दिनमा एउटा डिलिट गर्नुभयो भने 3-4 दिनमा एउटा डिलिट गर्नु होला है। अब रेगुलर डिलिट नगर्नु, रेगुलर डिलिट गर्नुभयो भने तपाईँको चाहिँ युट्युब च्यानल डेड हुन्छ है, तपाईँको चाहिँ भ्युज इन्क्रिज हुँदैन र धेरै साथीनिर पनि जाँदैन है। अब एउटा कारण त मैले चाहिँ भनिदिएँ, अझै तपाईहरुलाई चाहिँ म अर्को कारण भन्छु है। अब युट्युबमा हामी चाहिँ भिडियो अपलोड गर्छौँ है, अब हामीले चाहिँ सबै प्रोसेस लगाउँछौँ, तर हामीले चाहिँ के गर्छौँ है, हामीले चाहिँ अपलोड गर्छौँ भिडियो है, तर हामीले चाहिँ युट्युबमा सर्ट भिडियोमा थम्बनेल लगाउँदैन है। अब थम्बनेल म किन भने धेरै साथीले चाहिँ भन्दै होला अब युट्युबमा पनि चाहिँ थम्बनेल लगाउँछ, यो चाहिँ बकवास हो, यस्तो चाहिँ लाग्दै होला है, तर चाहिँ थम्बनेल लगाउन सकिन्छ है। मैले चाहिँ धेरै भिडियो मैले चाहिँ राखेको छु है, मैले चाहिँ अब डिस्क्रिप्सनमा त्यो भिडियो चाहिँ राखिदिन्छु है, कसरी थम्बनेल लगाउन सकिन्छ युट्युबको सर्ट भिडियोमा है। अब थम्बनेल लगाउनुको चाहिँ फाइदा के हो, अब फाइदा पनि अब भनिदिन्छु तपाईँहरूलाई चाहिँ। अब फाइदा यो है, अब हामीले चाहिँ अब जस्तै अब 20 सेकेन्ड 30 सेकेन्ड 40 सेकेन्डको भिडियो बनाए, अब भिडियो बनाएर हामीले चाहिँ थम्बनेल लगायो भने, राम्रो थम्बनेल लगायो भने मान्छेले एट्र्याक्सन हुन्छ है, पब्लिक एट्र्याक्सन हुन्छ है। पब्लिक एट्र्याक्सन भएपछि तपाईँको चाहिँ त्यो भिडियोलाई खोल्छ है, भन्नाले हेर्छ है, हेरेपछि तपाईँको चाहिँ भ्युज आउँछ। अब राम्रो लाग्यो भने उसले चाहिँ सब्सक्राइब पनि गर्छ है, कमेन्ट पनि गर्छ है। अब हेर्नुभयो 3वटा फाइदा भयो थम्बनेल लगाउनुको। अब थम्बनेल कसरी लगाउनु, तपाईँले चाहिँ अब युट्युबमा अपलोड गर्नुभयो भिडियो है, सर्टमा लगाएपछि अब डिस्क्रिप्सन अब के भन्छ टाइटल चाहिँ राम्रो लगाउनु होला है, अनि ट्याग्स पनि राम्रो लगाउनु होला है। अब कुन रिलेटेड तपाईँ चाहिँ भिडियो अपलोड गर्दै हुनुहुन्छ युट्युबमा त्यो रिलेटेडको चाहिँ ट्याग लगाउनु होला है। अब ट्याग लगाएपछि तपाईँको चाहिँ माथिमा चाहिँ पेन्सिल जस्तो आइकन हुन्छ है, पेन्सिलमा क्लिक गर्नु होला र पेन्सिलमा क्लिक गरेपछि तपाईँको चाहिँ धेरै यहाँ आउँछ है भिडियोकै। अब यहाँ चाहिँ पार्ट वाइज पार्ट वाइजमा चाहिँ आएको हुन्छ है। तपाईँले चाहिँ कुनै एउटा चाहिँ पार्ट छानेर तपाईँ चाहिँ थम्बनेल लगाउनु होला है। थम्बनेल चाहिँ त्यसरी लगाउन सकिन्छ है। लोकेसन पनि राख्नु होला, एकदमै राम्रो हुन्छ है लोकेसन राख्यो भने। अब तपाईँहरूलाई चाहिँ अब 3मा भन्छु है, 3 नम्बरमा भन्छु। अब युट्युबको चाहिँ हामीले चाहिँ भिडियो अपलोड गर्छ, हामीले चाहिँ जतिखेर पनि भिडियो अपलोड गरिदिन्छ है। अब हामीलाई के लाग्छ, अब टिकटकमा भिडियो अपलोड गर्छ त्यस्तै हामी चाहिँ भिडियो अपलोड गरिदिन्छ है। अब युट्युबको टाइम हुन्छ है, अब कतिखेर हामीले चाहिँ भिडियो अपलोड गर्यो भने यो चाहिँ भिडियो चाहिँ यो रिकमेन्डेसनमा चाहिँ युट्युबले पठाउँछ है। अब हामीले चाहिँ सही टाइमिङमा चाहिँ भिडियोलाई चाहिँ अपलोड गर्नुपर्छ है। अब सही टाइमिङ के हो तपाईहरुलाई चाहिँ थाहा नहुन सक्छ है। मैले चाहिँ अब एक्सपिरियन्स मैले चाहिँ गेन गरेको छु र मैले चाहिँ भिडियोलाई चाहिँ भाइरल पनि गरेको छु सर्ट भिडियोलाई, त्यही भएर म तपाईहरुलाई चाहिँ भन्दैछु है। अब हामीले चाहिँ अब है कतिखेर पब्लिक चाहिँ अब फ्री हुन्छ है। अब बिहान है, बिहान अपलोड गर्दाखेरि पब्लिकहरूले चाहिँ अब 8 बजे चाहिँ फ्री हुन्छ है, अफिस जाने टाइम हुन्छ र त्योभन्दा पहिला चाहिँ पब्लिकहरूले है अब मानिसहरूले चाहिँ युट्युबमा सर्ट्स भिडियोहरू हेर्छ है।
8 बजेतिर है, 8 बजेदेखि 9 बजेसम्म भिडियो तपाईँले चाहिँ अपलोड गर्नु होला है। अब एउटा भन्छु, अब अर्को टाइम हुन्छ 1 बजेदेखि 2 बजेसम्मको लन्चको टाइम हुन्छ है, त्यहाँ चाहिँ तपाईँहरूले चाहिँ भिडियो अपलोड गर्नु होला है। अब अर्को चाहिँ अब 3 नम्बर है, अब होइन एउटा अझै छ है, अनि एउटा चाहिँ 6 बजेदेखि 7 बजेसम्मको बिचमा भिडियो अपलोड गर्नु होला है। तपाईँले चाहिँ अब 100% तपाईँको चाहिँ यो भिडियोहरू भाइरल हुन्छ है। अब रुल्स 4 है, 4 नम्बर 4 नियम भन्छु है, 4 नम्बर। अब हामीले चाहिँ भिडियो अपलोड गरे है, अब हामीले चाहिँ भिडियो अपलोड गरे, तपाईँले चाहिँ एक दिन अपलोड गर्नुहुन्छ र तपाईँहरू चाहिँ छोडिदिनुहुन्छ है, 10 दिनको ग्याप, फेरि अर्को दिन अपलोड गर्नुहुन्छ 3 दिनको ग्याप। हामीले चाहिँ के गर्नुपर्छ, रेगुलर अपलोड गर्नुपर्छ भिडियो है, रेगुलर अपलोड गर्नुपर्छ भिडियो। र टाइमिङ तपाईँहरूलाई चाहिँ म बताइ नै दिएँ है, त्यो टाइमिङमा तपाईँहरूले चाहिँ रेगुलर भिडियो अपलोड गर्नु होला, 100% तपाईँको चाहिँ भिडियो इन्क्रिज हुन्छ है, भ्युज आउँछ, सब्सक्राइब पनि आउँछ है। अब 5 रुल्स है, रुल्स नम्बर 5, तपाईँको कन्टेन्टमा दम हुनु पर्यो है। अब कस्तो कन्टेन्ट तपाईँले चाहिँ बनाउनुहुन्छ भने पब्लिकले हेऱ्योस् भने पब्लिकलाई सब्सक्राइब गर्न मन लागोस् है, तपाईँको चाहिँ कन्टेन्ट भिडियोलाई चाहिँ खोली खोली हेर्न मन लाग्यो है, ओपन गरी गरी पब्लिकलाई हेर्न मन लाग्यो है। तपाईँले चाहिँ कुन रिलेटेड, तपाईँले चाहिँ कुन फ्याकल्टी रिलेटेड तपाईँ चाहिँ भिडियो अपलोड गर्दै हुनुहुन्छ युट्युबमा, त्यो रिलेटेडमा चाहिँ दम एकदम भिडियो एडिटिङ हुनु पर्यो है, राम्रोसित एडिटिङ हुनु पर्यो, क्यामेरा पनि राम्रो हुनु पर्यो है। अब आइफोन भए त एकदम राम्रो है, क्यामेराबाट पनि तपाईँहरू चाहिँ भिडियो अपलोड गर्न सक्नुहुन्छ है। अब एन्ड्रोइड फोनबाट अपलोड गर्यो भने त्यति चाहिँ अब पिक्चर क्वालिटी राम्रो आउँदैन है, त्यही भएर चाहिँ धेरै साथीहरूले चाहिँ भिडियो चाहिँ अपलोड गर्दैन है। साथीहरू, मैले चाहिँ 5वटा टिप्स म चाहिँ दिएँ है तपाईँहरूलाई चाहिँ यो सर्ट्स भिडियोलाई चाहिँ भाइरल गर्ने यो 5वटा ट्रिक्स तपाईँहरू चाहिँ अपनाउनु होला है, लगाउनु होला, तपाईँले चाहिँ आफ्नो भिडियोमा युज गर्नु होला। सबै म कुरा चाहिँ कतिखेर तपाईँले चाहिँ अपलोड गर्नुहुन्छ अनि तपाईँको चाहिँ भिडियो भाइरल हुन्छ, 100% तपाईँको चाहिँ भिडियो भाइरल हुन्छ है। सो गाइज, आजको लागि यो भिडियो यति मात्रै। अब अर्को दिन म चाहिँ अर्को भिडियो नयाँ भिडियो लिएर आउनेछु र तपाईँहरू चाहिँ नयाँ आउनुभएको छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। हस् त, धन्यवाद।